विघटन भएपछि के भएको दाजु? अहिले अलिक ल*फडा जस्तो देखिन्छ।
छैन, त्यो यस्तो हो, के छ भन्दाखेरि त्यो मिटिङमा बसेर प्रस्ताउन नसक्दाखेरिको पीडा चाहिँ केही बोध भएको हो कि भन्ने।
क्युआरटी टिमले त पुरा चेतावनी दिइराखेको अवस्था छ, यो विघटन गर्न हुँदैन भनेर विज्ञप्ति नै जारी गरेको रहेछ।
होइन, उहाँहरूले हजुर उहाँले एउटा प्रेस विज्ञप्ति निकाल्नु भएछ।
यसले त अलिक पार्टीमा भाँडभैलो जस्तो देखियो अहिले। अब समाचार पनि आयो जताततै होइन, अब सामाजिक सञ्जालतिर जताततै छ।
यी सानातिना कुरा आउनुको लागि विरोधी साथीहरूले एउटा चाहिँ समय मिलेको छ, त्यसको लागि उहाँहरूले पनि यो कुराहरू हामीलाई घोचिराख्नुहुन्छ, देखाइराख्नुहुन्छ। त्यसरी हामी सच्चिनको लागि पनि हामी समय मिलेका छौँ।
यसरी नै हामीलाई रक्तदान कार्यक्रममा।
भर्खर हिजो मात्र यो क्युआरटीलाई विघटन गर्नुभएको छ केन्द्रीय अध्यक्ष संसदीय पार्टीले। अब यसले पक्कै पनि स्थानीय चुनावलाई केही प्रभाव त पार्छ नै होला जस्तो लागिरहेछ होइन, जसमा 34 सदस्यहरूले संयुक्त रूपमा प्रेस विज्ञप्ति पनि निकाल्नु भएको छ। के लाग्छ सङ्गठनलाई अब बलियो मजबुत बनाएर लानको लागि चाहिँ के छ रणनीति?
होइन, अब यो विघटन नै मजबुत बनाउन लागि हो।
उहाँलाई धन्यवाद धेरै धेरै।
एक पिन्च उहाँबाट पनि मानव सेवा नै धर्म हो। एक पिन्च रगतले एकजना मान्छेको ज्यान बच्छ भनेदेखि किन नदिने भन्ने हिसाबले पनि हाम्रो संस्कृति पार्टी आयोजक नगर समितिद्वारा चाहिँ यो राखेको।
त्यो चाहिँ के विघटन भएपछि के भएको दाजु? अहिले अलिक ल*फडा जस्तो देखिन्छ, सामाजिक सञ्जालतिर विज्ञप्ति जारी गरागर।
ए छैन, त्यो यस्तो हो, के छ भन्दाखेरि हिजो हाम्रो 12 बजे मिटिङ थियो माथि ज्येष्ठ नागरिक पार्कमा माननीयज्यू र क्युआरटी टिमको। तर त्यो बेलामा चाहिँ 12 बजे हामी पुग्यौँ, धेरै जसै मान्छे पुग्दाखेरि पानी आयो। पानी झरीले गर्दाखेरि त्यो मिटिङ बस्न सकिएन र 1 बजे फेरि माननीयज्यू काठमाडौँ जानुपर्ने भएकोले 1 बजे हिँड्नुपर्ने भयो र 1 बज्न लाग्दासम्म पानी झरी नरहेको कारणले गर्दाखेरि त्यो मिटिङ सम्भवतः सफल हुन सकेन। नसक्दै गर्दाखेरि आज मैले यो काम गर्न सकिनँ। लु दिनेश दाई, गोपालजी र म्याक्सजी तिनजना भएर एउटा अब क्युआरटी टिमलाई चाहिँ आजदेखि डिसमिस गरौँ अनि एउटा सुरक्षा जत्थाको निर्माण गरौँ भन्ने कुरा गर्नुभयो। त्यो चाहिँ किन भन्दाखेरि क्युआरटी टिम चाहिँ एउटै टिम भएर हरेक ठाउँ जाँदा त्यही व्यक्ति मात्रै गइरहनु पर्ने भयो। सुरक्षा जत्थामा चाहिँ 5जना लिडर बनाऊ, 5जना लिडरको साथमा अरू अन्य 9जना हुन्छ, जम्मा जम्मी 10-10 जनाको टिम बन्छ। 5वटा टिम बन्दाखेरि चाहिँ आज पूर्व जानुपर्दा एउटा टिम जाने, भोलि पश्चिम जानु पर्यो भने अर्को टिम जाने, पछि दक्षिण जानु पर्यो अर्को टिम जाने, त्यो सजिलो हुन्छ। किनभने एउटै टिम मैले 15 दिन 15 दिन हिँडाइरहँदाखेरि उसको घर परिवारहरूमा चाहिँ हरेक उतार चढाव आउन सक्ला होइन, आर्थिक बाटोहरूले चाहिँ नि अभाव आउला। किनकि हामी जति पनि क्युआरटीमा हिँडिरहेको थियौँ होइन, अब आफ्नो बाइकमा हिँडिरहेको थियौँ, आफ्नो तेल लगाएर हिँडेको थियौँ, कति कति त आफ्नै खाजा खर्चमा हिँडिरहेको नजिक नजिकको कुरोमा त्यो सवाल छ। त्यसले गर्दाखेरि त्यो अप्ठ्यारो अवस्थालाई अलिक सहजीकरण गर्नको लागि चाहिँ एउटा सुरक्षा जस्ता निर्माण गर्ने, त्यही क्युआरटीकै टिमलाई यता लाने अलिकति नाम मात्रै परिवर्तन गरेको हो। त्यो हो, त्यस्तो ठुलो कुरो केही पनि होइन। अलिकति के छ भन्दाखेरि त्यो मिटिङमा बसेर प्रस्ताउन नसक्दाखेरिको पीडा चाहिँ केही बोध भएको हो कि भन्ने चाहिँ मेरो बुझाइ छ।
जस्तो विज्ञप्तिमा त यो छलफल नगरी सरसल्लाह नगरिकन उहाँले एकल ढङ्गले गर्नुभयो अध्यक्षज्यूले भन्ने कुरो आइरहेछ।
र मैले भने नि त्यो हामी छलफलको विषय जस्तै हुन्थ्यो 12 बजे मिटिङ बस्नु पाएको भएदेखि, तर 12 बजे पानी झरीको कारणले कोहीसँग पनि छलफल गर्नै सक्नु भएन उहाँले। नसक्दाखेरि त्यो जिम्मेवारी चाहिँ फेरि हाम्रो दिनेश दाई, म र गोपालजीलाई छोड्नुभयो। त्यो हामी त्यहाँ ठ्याक्क पुग्यौँ। उहाँको चाहिँ थाहा छ नि तपाईँहरूलाई पनि, जो अगाडि आयो तपाईँले गर्ने भनिहाल्छ, उपर पहिला छान्ने होइन कि त्यो आकाशमा को आफ्नो सरेकमा हुनुहुन्छ त्यसलाई काम दिइहाल्ने। त्यसकै चपेटामा हामी परेर हामीसँग जिम्मेवारी र छलफल गर्नु नपाउँदाखेरि अलिकति त्यो अलि मन दुखाइ भएकै होला, तर त्यो ठुलो कुरो होइन। सबै हामी समेटिसकेका छौँ, सबै कुरो त्यही टिमै बस्ने हो होइन। यतापट्टि जत्थामा पनि, किनभने त्योभन्दा फाल्टु को छ र, उनीहरू सबै अनुभवी। किवाटीको म पनि त हो नि होइन, म पनि किवाटीमै थिएँ र आज त्यो सुरक्षा जत्थामा म पनि हुनेछु। हामी सबै त्यही टिम हुनेछौँ, ठुलो कुरो केही छैन त्यसमा।
जस्तो यो क्युआर पार्टी भनेर जुन अहिले चर्चा छ त्यसलाई नामेट गर्नको लागि यो क्युआर चाहिँ हटाएको, यो कतिपयले त्यो पनि गेस गरिरहेछन् क्या।
केस गर्नु पाउँछ नि। अब के क्युआर, जस्तै क्युआरको फुल फर्म नबुझ्ने पत्रकारले पनि सोधिराखेका हुन्छन् ती प्रश्नहरू। क्युआर भन्ने कुरो अस्ति सुन्नुभयो होला, देख्नुभयो होला होइन। अनि त्यो मान्छेले आफ्नो हरेक कुरो राख्न सकिन्छ त्यो, तर क्युआरटी चाहिँ नि यो हाम्रो श्रम संस्कृति पार्टीको विधानमा नभएको भन्ने कुरो बुझियो होइन। भोलि कुनै पनि धरानमा भइपरि आएको खण्डमा हामी त्यो समस्याको समाधान गर्न जाँदै गर्दा हामी आधिकारिक नभइसकेपछि त हामीलाई अप्ठ्यारो हुनसक्छ नि त। त्यो भएर पनि अलिकति त्यसलाई चेन्ज गर्नु खोजेको चाहिँ हो।
जस्तो अब के हुन्छ सर, यो विघटन हुन्छ अथवा रहिरहन्छ, के छ सर?
परिवर्तन हुन्छ। यो क्युआरटी खारेज भइ नै सक्यो, अब एउटा सुरक्षा जत्था भनेर जान्छ, 5 टिममा विभाजन हुन्छ, तर 5 टिममा त्यही पुरानै टिम हो आउने। उहाँहरूलाई नै हामी समय त गर्ने, उहाँसँग छलफल बसिसकेका छौँ। तर हिजो मान्यज्यूले चाहिँ छलफल गर्न सक्नु भएन समयको अभावले गर्दाखेरि, तर हामी सबै एउटै हो। अनि त्यहाँ हामी छलफल बसिसक्यौँ। अब सुरक्षा जत्था 4-5वटा टिममा विभाजन हुन्छ। जत्था भनेको एउटा काम गर्ने जत्था हो होइन। कोही चाहिँ नि हर्क साम्पाङ माननीयज्यू बाहिर हिँड्दै गर्दा उहाँको लागि यसो चाहिँ नि हिँड्ने एउटा जत्था बन्छ। अरू चाहिँ नि धरानमा विभिन्न समसामयिक घटनाहरूमा पनि पुगेर केही सेवा गर्न सकिन्छ कि भन्ने कुरा पनि एउटा जत्था बन्छ। जत्था भइसकेपछि चाहिँ त्यो रसी जस्तो हो कि रसी ठ्याक्कै एउटा ताने लहर आउँछ र काम सजिलो हुन्छ नि त गर्नलाई होइन। जस्तै अब कुनै समयमाथि यो चाहिँ नि सारङ्ग छेउ कतातिर चाहिँ पहिरो जाँदाखेरि एउटा जत्था थियो र क्युआरटी थियो र ज्ञानुजीले खबर गर्ने घर गयौँ, पुगेर त्यहाँको काम चाहिँ नि त्यो पहिरोलाई छिटो न क्विक रेस्पोन्स दिन सक्यो। त्यही किसिमको काम गर्नको लागि जत्था तयार गर्ने हो।
अब भर्खर हिजो मात्र यो क्युआरटीलाई विघटन गर्नुभएको छ केन्द्रीय अध्यक्ष संसदीय पार्टीले। अब यसले पक्कै पनि स्थानीय चुनावलाई केही प्रभाव त पार्छ नै होला जस्तो लागिरहेछ होइन। जसमा 34 सदस्यहरूले संयुक्त रूपमा प्रेस विज्ञप्ति पनि निकाल्नु भएको छ। के लाग्छ सङ्गठनलाई अब बलियो मजबुत बनाएर लानको लागि चाहिँ के छ रणनीति?
होइन, अब यो विघटन नै मजबुत बनाउन लागि हो मलाई लाग्छ। मान्यज्यूले जुन खालको सोच बनाउनु भएको छ, अब त्यो चाहिँ हिजो राष्ट्रिय दल नभइकन दर्ता नभइकनको कुरा हो। मान्यज्यू मेयर भइरहँदाखेरि यताउता जाँदाखेरि समस्या हुनसक्छ भन्ने हिसाबले क्विक रेस्पोन्स टिम भनेर एउटा दर्ता के अरे सङ्गठन बनाएको थियो। त्यो सङ्गठन चाहिँ अहिलेको राष्ट्रिय दल बनिसकेपछि त्यो विधान अनुसार चाहिँ त्यहाँ क्युआर टिम भनेर सम्बोधन नभएको, उल्लेख नभएको हुनाले त्यो विधान विपरीत छ, भोलि गएर चाहिँ प्रश्नहरू उठ्न सक्छ भन्ने हिसाबले उहाँले कार्य विभाजन मात्रै गर्नुभएको छ। काम र कर्तव्य त्यही नै हो। अब 5वटा टिममा चाहिँ विभाजन गरेर 5वटा टिमलाई नै मुभ गर्ने भन्ने कुरा छ। अझै विकेन्द्रीकरण गरेर अझै सशक्त बनाउने कुरामा उहाँ लाग्नु भएको छ। त्यसो हुनाले गर्दा त्यसमा स्थानीय चुनावसँग कुनै पनि सरकार रहँदैन। उहाँहरूले एक खालको शक्ति, अब हिजो एउटाले लिडरसिप गरिरहेको थियो कि अब 5जनाले लिडरसिप गर्दाखेरि 5जना चाहिँ नेतृत्वमा जाने हुँदाखेरि अझै परिष्कृत र राम्रो र बलियो हुन्छ र अझै त्यो चाहिँ लक्ष्य प्राप्तिमा चाहिँ राम्रो हुन्छ र विधान तह अनुसार हुन्छ भन्ने जस्तो लाग्छ
उहाँहरूको धारणा चाहिँ के रहेको छ भने ठिकै छ त हामी उहाँको कामलाई सदा समर्थन गर्ने मान्छे हो, तर पनि हाम्रो यो आन्तरिक कुराहरूमा केही छलफलहरू हामीले केही त्यस्तो जानकारीहरू प्राप्त गरेको भए हुन्थ्यो, हामीले जानकारी थाहा भएन, एकैचोटि भङ्ग गर्नुभयो, त्यस कारणले पनि हामी यो प्रति चाहिँ असन्तुष्ट छौँ भन्ने कुराहरू आएको छ।
होइन। यस्तो मान्यज्यूले त्यो कोसिस गर्नै भएको, हामीसँग प्रकृतिले पनि साथ दिएन। एउटा कुरा चाहिँ जुन टाइममा 12 बजे 12:30 बजे त्यहाँ बोलाइयो त्यसै बेलामा 1-1.5 घन्टा पानी पर्नु पनि एउटा मुख्य कारण रह्यो। र फेरि उहाँको चाहिँ 2 बजे कतिको विराटनगरको फ्लाइट पनि तय भइसकेको हुनाले गर्दा पानीले डिस्टर्ब गरे पश्चात उहाँहरूको उपस्थिति नभइकन उहाँले 2 मिनटमा भन्नुभएको छ। म पनि उपस्थित छु नि त। 3जनालाई गोपाल राई, म्याक्स सर र हाम्रो दिनेश राईलाई 3जनालाई जिम्मा दिएर तपाईँहरूले यसलाई चाहिँ यसरी यसरी गर्नु, 5वटा भागमा चाहिँ विभाजन गरेर 9-9 जना 9-10 जनाको टिम बनाएर अगाडि बढाउनु भनेर उहाँले भनिराखेर हिँड्नु मात्रै भएको हो, केही पनि भएको छैन।
हाम्रो समाजसेवी अग्रज श्रमदाता श्रम संस्कृति पार्टीका प्रदेश उपाध्यक्ष श्री मोहन कुमार राई बन्जा एमपीज्यूलाई यो प्रमाणपत्र लिइदिनुको लागि हार्दिक अनुरोध गर्दै, यो प्रमाणपत्र प्रदान गरिदिनुको लागि श्रम संस्कृति पार्टी धरान नगरका नगराध्यक्ष श्री दिनेश बन्जाराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसो हुँदाखेरि मलाई लाग्छ मान्यज्यूले एकचोटि त्यो टिमसँग बसेर छलफल गरेपछि त्यो केही पनि होइन, एउटा कार्य विभाजन हुन्छ। हिजो एउटा टिम थियो, एउटा वर्क थियो भने अब 5वटा टिमले चाहिँ त्यो काम गर्छ, जसले गर्दाखेरि म सधैँभरि तलब दिएको जस्तो त्यो मान्छेलाई कुदाइरहनु परेन। आज फल्ना टिम, भोलि अर्को टिम, पर्सि अर्को टिम लान पनि सक्छु। त्यसो गर्दा उहाँहरूको टाइम पनि काम पनि मिल्छ भन्ने हिसाबले उहाँले गर्नुभएको छ। त्यो अनुसारले त्यस्तो विकराल स्थिति पनि आउँदैन र चुनावलाई त्यस्तो असर पनि गर्दैन। र उहाँहरूले त्यो जिम्मेवारी पाइसकेपछि होइन यो चाहिँ सही रहेछ, वास्तवमा मान्यज्यूले भन्नुभएको कुरा चाहिँ सही रहेछ, हामीले बुझेको उल्टो रहेछ भन्ने खालको कुरा पनि हुन
तर उहाँहरूसँग त केही समन्वय गर्नुपर्ने अवस्था त रहेको थियो होला।
गर्नलाई उहाँले 12 बजे बोलाएको त्यतिखेर पानी पऱ्यो नि त, त्यो हो नि त होइन।
तर अब अहिले चाहिँ उहाँहरू चाहिँ एकदमै असन्तुष्ट हुनुहुन्छ। फेरि आज मात्र बिहान मात्र हाम्रो माननीयको स्ट्याटसमा म कारवाही गर्छु भन्ने आशयको स्ट्याटसमा लेख्नु भएको छ। यो हिसाबले त पक्कै पनि अहिले जुन 34 जनाको संयुक्त प्रेस विज्ञप्तिमा रहेका पदाधिकारीहरू त असन्तुष्ट नै रहने भयो नि।
मलाई लाग्छ त्यस्तो 34 जनामा 34मा 34 हुँदैन होला, एक दुईजनाले चाहिँ असन्तुष्ट राखेको हुन्छ होला।
समेट्ने आधार के हुनसक्छ?
ती एक दुईजनासँग पनि
सङ्गठनभित्र त्यसले असर गर्छ कि गर्दैन?
र यसरी नै रक्तदान कार्यक्रममा सरिक भई रक्तदान गर्नुहुने हाम्रो अग्रज
मान्यज्यू बस्यो भने 10 मिनट बस्नुभयो भने उहाँले त्यो कन्फर्म गर्नुहुन्छ, मलाई पूर्ण विश्वास छ, उहाँको डिसिजन क्लियर छ भन्ने लाग्छ।
सङ्गठनभित्र यसले असर हुन्छ कि हुँदैन?
व्यक्तित्व श्री पूर्णबहादुर सेनज्यूलाई
सङ्गठनमा त्यस्तो केही पनि हुँदैन,
भनेपछि उहाँ छुटिएरै गए पनि अथवा असन्तुष्ट रहे
यो प्रमाणपत्र लिइदिनुको
होइन, सङ्गठन
पनि
लागि हार्दिक अनुरोध गर्दै, यो प्रमाणपत्र प्रदान
छुट्टिएर जाने कुरै हुँदैन, प्रश्नै छैन,
नसमेटे पनि
गरिदिनुको लागि श्रम संस्कृति पार्टी
छुट्टिएर जाने प्रश्नै छैन।
अब समेट्ने आधार के त त्यसो भए?
धरान नगरका नगराध्यक्ष श्री दिनेश बन्जाराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँले पक्कै पनि क्युआर टिमले 3.5-4 वर्षमा गरेको योगदान अतुलनीय छ, होइन। धरानको अमन चयनको कुरामा, सेक्युरिटीको कुरामा उहाँले योगदान पुर्याएको कुरामा अतुलनीय छ, त्यो नजरअन्दाज गर्न पनि मिल्दैन हामीले। उहाँले गरिरहेको कुरालाई मान्ने अहिलेसम्म मान्यज्यूलाई मानेर आउनु भएको छ भने भोलि पनि मान्ने हुन्छ नि, मान्नुहुन्छ नि, अनुयायी हो उहाँहरू भन्ने हिसाबले मलाई चाहिँ त्यस्तो बिग्रालो हुन्छ भन्ने चाहिँ लाग्दैन।
क्यामेराम्यान, क्यामेरा र यसरी नै
अब पार्टीको आधिकारिक निर्णयमा यस्तो आन्तरिक रूपमा छलफल हुन्छ कि हुँदैन
रक्तदान कार्यक्रममा सरिक भई रक्तदान
हुन्छ, पार्टीभित्र हुँदैन,
तपाईँहरूको पार्टीमा?
गरिदिनुहुने हाम्रो मनका धनी
मान्यज्यू र क्युआर टिमसँग बस्छ त्यो कन्फर्म।
तर नबसिकन एकैचोटि उहाँले चाहिँ यो निर्णय
श्रम संस्कृति
त्यस्तो हुँदैन।
गर्नुभयो, त्यस कारणले चाहिँ उहाँ असन्तुष्ट हुनुहुन्छ भन्ने कुरा।
उहाँले बस्न खोजेको पनि हो, टाइम चाहिँ समय सापेक्ष नभएर मात्रै हो त्यो छलफलमा बस्न नपाएको।
पार्टी धरान नगरका कोषाध्यक्ष श्री सूर्यमाया चेम्जोङज्यूलाई यो प्रमाणपत्र लैदिन हार्दिक अनुरोध गर्दै, प्रदान गरिदिनुको लागि श्रम संस्कृति पार्टी धरान नगरका नगराध्यक्ष श्री दिनेश बन्जाराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यो न यो कारणले भनेपछि चित्त बुझिहाल्थ्यो। म त्यहाँ स्वयं बसेकोले मलाई चित्त बुझेको छ भने उहाँहरू नबसिकन त उहाँलाई चित्त नबुझ्न सक्छ नि त। उहाँको कुराबाट के के कुरा आयो भन्ने कुरा सुन्नु भएको छैन, अरूले भन्दा जस्ता तस्तै भन्यो कि भनेन भन्ने कुरा पनि रहन्छ र सुन्नेले सबै कुरा चाहिँ 100% सुने कि सुनेन भन्ने कुरा रहन्छ। त्यसो हुनाले उहाँको डिसिजन सुन्नु बित्तिकै मलाई लाग्छ उहाँहरू प्रायः गरेर सबैले यो चाहिँ सही रहेछ भन्ने कुरा बुझ्नुहुन्छ भन्ने।
स्थानीय चुनाव जित्नको लागि पार्टीले यहाँलाई औपचारिक रूपमा घोषणा गरिसकेको अवस्था छ, के छ, बहुमत ल्याइन्छ?
र यसरी नै रक्तदान कार्यक्रममा सरिक भई रक्तदान गर्नुहुने, रगतदान गर्नुहुने
अब यस्तो छ, चुनावमा ग्यारेन्टी छैन, जितिन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन, हारिन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन।
हाम्रो अग्रज श्रमदाता
र पनि एउटा जित्नको लागि के
अब राजनीतिमा फर्स्ट
अग्रज व्यक्तित्व
आधार त होला नि।
सेकेन्ड हुने चान्स छैन, राजनीतिमा फर्स्टै हुनुपर्छ।
हाम्रो श्रम संस्कृति पार्टीका जिल्ला सदस्य श्री सूर्य तामाङज्यूलाई यो प्रमाणपत्र लिइदिन हार्दिक अनुरोध गर्दै, यो प्रमाणपत्र प्रदान गरिदिनुको लागि श्रम संस्कृति पार्टी धरान नगरका नगराध्यक्ष श्री दिनेश बन्जाराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यो हिसाबले गर्दा अहिले नै हामी स्थानीय तहको चुनावलाई आकलन गरेर मैले जित्छु अथवा बहुमत ल्याउँछु भन्नु जस्तो मूर्खता अर्को केही पनि हुँदैन। किनभने राजनीति भोलि चुनावभन्दा आज राति हारिन्छ, भोट हारिन्छ होइन, भोलि चुनाव हुनुभन्दा आज भोट जितिन्छ क्या, त्यो खालको अवस्था हुन्छ। त्यसो हुनाले अहिले नै त्यति लामो कुराहरू हामीले बोलेर साध्य छैन।
र यसरी नै रक्तदान कार्यक्रममा सरिक भई
स्थानीय सरकारको 20वटा वडाको संरचना, पार्टीको सङ्गठनिक संरचना के छ, कस्तो छ?
पुण्य कमाउनुहुने, रगतदान गर्नुहुने हाम्रो मनका धनी श्री गङ्गाबहादुर तामाङज्यूलाई यो प्रमाणपत्र लिइदिनुमा हार्दिक अनुरोध गर्दै, यो प्रमाणपत्र प्रदान गरिदिनुको लागि श्रम संस्कृति पार्टी धरानगरका नगराध्यक्ष श्री दिनेश बन्जाराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पार्टीको संरचना अब 4 वार्डमा हामीले सङ्गठन विस्तार गर्न सकेका छैनौँ, तर पनि त्यहाँ चाहिँ अन्य दलबाट आएर त्यहाँ प्रतिनिधित्व गर्ने भन्ने कुरामा शीर्ष तहबाट चाहिँ समन्वय भइरहेको अवस्था छ। त्यसो हुँदाखेरि हामीले 20 वार्डबाट जनप्रतिनिधि दिन दिन्छौँ, 20 वडाबाट हामी दाबी गर्छौँ। गर्दा पनि 10-15वटा 20वटा 15वटासम्मको हामी वार्डहरू दाबी हामी हाम्रो कब्जामा ल्याउन सक्छौँ अथवा हामी जित्छौँ भन्ने खालकोमा हामी पूर्व तयारी छ। अब मलाई त लाग्छ वडा अध्यक्ष र मेरो उपमेयरलाई टुङ्गो लगाइदिएपछि हामी टोल टोलमा छिरिसकेपछि त्यहाँबाट नै अझै परिस्थिति भएर आउँछ, हो र होइन भन्ने कुरा त्यहाँबाट हुन्छ भन्ने लाग्छ।
र सबैजना यसरी नै पुण्यको काम गरिदिनमा हार्दिक अनुरोध गर्दछौँ।
त्यसो हुनाले अहिले मेयर मात्रै तय भएको छ, उपमेयर पनि तय भएको छैन, वडा अध्यक्षहरू तय भएको छैन।
रगतदान जीवनदान।
त्यो भइसकेपछि हामी एक्लै जाँदाखेरि त्यहाँ पोसिबल देखिएन। अब वडा अध्यक्ष भएपछि त्यहाँको वडा अध्यक्षलाई पक्रेर गइसकेपछि कहाँ जाने, कसलाई भन्ने, कसलाई भेट्ने, कसलाई के भन्नुपर्ने भन्ने कुरा चाहिँ त्यहाँबाट आउँछ नि त। त्यो हिसाबले गर्दाखेरि हामी पक्कै पनि अब छिटै नै उपमेयर लगायत वडा अध्यक्षलाई पनि कन्फर्म गरिदिइसकेपछि हामी फिल्डमा हामी तुरन्त जान्छौँ, सङ्घ संस्था व्यक्तिलाई भेट्छौँ र त्यो हिसाबले गर्दाखेरि हामी परिणाम राम्रै निकाल्छौँ भन्ने कुरामा चाहिँ हामी एकदम विश्वास।
यहाँ एउटा वडा जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, निवर्तमान भइसक्नु भएको छ। अब यहाँको कार्यकालमा जसरी रोइलो चल्थ्यो स्थानीय सरकारको कार्यपालिकामा, अब त्यो हिसाबले हेर्दाखेरि धेरै जस र अबजसको कुराहरू पनि सुनेको थियो। तर अहिलेको जुन यो कार्यवाहक उपमेयरले हालसम्म पनि बजेट नल्याउनुको कारण चाहिँ के देख्नु भएको छ यहाँ?
उहाँले कपी पेस्ट गरिरहनु भएको छ, हर्क साम्पाङ मान्यज्यूको पदतापलाई पछ्याइरहनु भएको छ। उहाँले भदौमा ल्याउँदा मैले असोजमा ल्याउँदा के हुन्छ भन्ने खालको हिसाबले छ। उहाँले भदौमा ल्याएपछि म चाहिँ असार 10मै ल्याउँछु भनेर उहाँको टार्गेट थिएन, कपी पेस्ट गरिरहनु भएको छ र उहाँले चाहिँ अब हिजो मेरो र उपमेयरको दुइटै कोष म आफै राख्छु होइन। अब 83-84को बजेट नि उहाँले नभने पनि उहाँले ल्याएको भन्छ क्या। हिजो 81, 82-83को पो मान्यज्यूले लिएर राखेर तत्कालीन मेयरले लिएर राखेर अहिले कार्यान्वयन गरेको भनेको हो त। त्यसो हुनाले त्यो कुरा नबुझेर मान्छेले कुरा नबुझ्दाखेरि मैले जस लिनुपर्छ, म अब स्थानीय चुनावमा जित्नुपर्छ भन्ने हिसाबले उहाँले जुन खालको 25 करोड 30 करोडको चाहिँ राखेर 80-90 करोड चाहिँ बढी हावादारी बजेट बनाइरहनु भएको छ नि, त्यो आफैमा आत्मघाती छ, आफैमा आत्मघाती छ। किनभने त्यो पैसै छैन, अङ्क मात्रै दिएर पनि हुँदैन। त्यसो हुनाले गर्दाखेरि सामान्य मान्छेले नबुझ्ला, तर हावादारी बजेट बनाउँदाखेरि कसलाई फाइदा हुन्छ भन्ने कुरा हिजोको बजेट विनियोजनले र कार्यान्वयनले गर्दा देखाइसकेको अवस्था छ। त्यसो हुनाले गर्दा उहाँहरूले हिजो भन्दै थिए हर्क साम्पाङले हावादारी बजेट बनाएर कार्यान्वयन भएन भन्दै थियो। अहिले झन् त्यसको दुई डबल चाहिँ हावादारी बजेट बनाइरहँदाखेरि पनि उहाँहरू चुपचाप छ, बसिरहनु भएको छ, आफ्नो अडानमा छ। आज साउनको पनि कति गते
आज भनेको 18।
18-19 होला होइन, यत्रो गते जाँदा पनि नगरसभा बजेट ल्याउने कुरामा उहाँहरू सिन्सियर छैन भनेपछि उहाँले कपी पेस्ट गरिरहनु भएको छ, तत्कालीन मेयरका पदचापलाई पछ्याइरहनु भएको छ।
अब धरान एक हिसाबले हेर्दाखेरि अनिर्णयको बन्दी जस्तो भइरहेको छ होइन।
यो त पोहोर पनि थियो, अहिले पनि छ।
अब यसको लागि चाहिँ संसदीय पार्टीबाट चाहिँ के भूमिका रहन्छ?
हामीले अहिले खासै त्यो नगरपालिकामा इन्टरफेयर गर्ने अवस्था छैन, किनभने हाम्रो त्यहाँ कोही पनि मान्छेहरू छैनन्। त्यो भइसकेपछि हामीले इन्टरफेयर गर्ने कुरा पनि हुँदैन। अब नगरपालिका एक हिसाबले कार्यवाहक मेयरलाई जिम्मा दिएको अवस्था उहाँकै हातमा छ, हामीले के भन्न सक्दैनौँ। के अरे बहुभाषिक पाठशाला सुरु गर, के अरे बस पार्कलाई सञ्चालन गर सार भन्ने कुरा भन्दा अर्को विकल्प हाम्रो केही पनि छैन अहिले। उहाँले नै गर्ने कुरा हो। जस पनि लिने उहाँले हो, अबजस पनि उहाँले लिने हो। अब झन् 83-84को बजेटहरू कार्यान्वयन गर्ने कुरा पनि उहाँले हो। अब हावादारी बजेट बनाएर नगरपालिकालाई एक खालको भलखाडामा हाल्न खोजिरहेको छ, हालिसकेको छ। त्यो अवस्थामा सचेत र सजग जति सजग रहे पनि मान्छे त्यहाँको नियतै त्यस्तो भइसकेपछि त्यो सम्भव छैन।
हजुर, नगरको कार्यक्रम हो यो, हामीले धेरै पहिलादेखि गर्ने हाम्रो जमर्को थियो, तर त्यो कुराहरू अलिक हाम्रो बिजी व्यस्तताको कारणले हुन सकेको थिएन र आज आएर चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ अब पूर्णता दिने कार्यक्रम भइरहेछ। यसमा तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरू, अभियन्ताज्यूहरू, नगरवासीज्यूहरू सबैको सहयोग साथ चाहिन्छ। तपाईँहरूको सहयोगकै कारण हामी धरानमा हरेक हाम्रो अभियानहरू सफल भएको यहाँलाई जानकारी गराउन चाहन्छु।
गठन भएछ क्युआरटी टिम भन्ने, त्यो खासमा के भएर त्यस्तो भयो? तपाईँलाई पनि जिम्मा दिएको रहेछ त्यसको।
हजुर, होइन, हामीले त्यो कुराहरू अब हाम्रो पहिला क्युआरटी टिम थियो हाम्रो सुरक्षाको लागि, हाम्रो माननीयज्यूको सुरक्षाको लागि, तर ती कुराहरूमा के कसरी काम गर्दै जाँदा अपुरो अधुरो रहेको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टी अध्यक्ष श्री माननीय हर्कसराज साम्पाङज्यूले केही कुराहरू यसलाई पूर्णता दिनको लागि केही कुरा चेन्ज गरेर यसलाई चाहिँ नाम परिवर्तन गरेर बनाउनुपर्छ, राख्नुपर्छ। यो हाम्रो विधि विधानमा नभएको क्युआरटी भन्ने एउटा शब्द नभएको कारणले गर्दा यसलाई चेन्ज गरेर राख्नुपर्छ भनेर यहाँ हामीले हिजो नै हाम्रो माननीयज्यूले यसलाई विघटन गरी अर्को एउटा चाहिँ सुरक्षा सङ्गठन भन्ने एउटा सङ्गठन नाम दिएर चाहिँ यसलाई पूर्णता दिने कुरा अगाडि बढेको छ। तर यसले केही पूर्णता अहिले पाइसकेको अवस्था छैन। ती अवस्था पुरा गर्नका लागि हाम्रो टिमहरू हामीले 5वटा टिममा अब विभाजन गरेका छौँ, अल्फा, ब्राभो, चार्ली, डेल्टा र इकोमा। त्यो पुरो 5वटा टिममा बस्ने साथीहरूले पहिलाको जस्तै एउटै व्यक्तित्व चाहिँ अलिक धेरै चाहिँ गइराख्नुपर्ने, धेरै दुःख भइराख्ने होइन। अब चाहिँ त्यो टिममा अलग अलग अल्फा एक टाइम जायो भने अर्को टाइममा अल्फा जाँदैन, ब्राभो जान्छ, फेरि अर्को टाइममा चार्ली जान्छ, फेरि अर्को डेल्टा, त्यहाँदेखि इको, फेरि त्यहाँदेखि अल्फा सुरु हुन्छ। यस्तै रोटेसन क्रममा अत्यन्तै राम्रो काम भएको छ यो। यसलाई हामी सबैले क्युआरटीका साथीहरू हामी सबैले साथ दिएर काँधमा काँध लगाएर अगाडि बढ्नुपर्छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू बेगर हाम्रो सबै कुराहरू चाहिँ सुरक्षाका कुराहरू भयो, हाम्रो विभिन्न कुराहरू छन्, ती कुराहरूमा तपाईँ सबैको सहयोग ठुलो हामीले लिएका छौँ, हामीले सहयोग पाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूप्रति म हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले गर्नुभएको काम खासै धरानले इतिहास राखेकै छ, रचेकै छ र यो धरानले रच्नेछ। इतिहास पछि आउने कालखण्डमा यसको हिसाब किताब अवश्य पनि राम्रो हुने यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले गरेको काम मैले जति भन्दा पनि पूर्णता नहोला, कमी कमजोरी नै होला, त्यस्तो खास कुराहरू नहोला।
तर पनि तपाईँहरूले गर्नुभएको तपाईँहरूले कामहरू यो धरानको इतिहासमा तपाईँहरूले लेखिसक्नु भएको छ। त्यस कारणले गर्दा तपाईँहरूप्रति म नगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्छु।
क्युआरटी टिमले त पुरा चेतावनी दिइराखेको अवस्था छ, यो विघटन गर्न हुँदैन भनेर विज्ञप्ति नै जारी गरेको रहेछ।
होइन, उहाँहरूले हजुर उहाँले एउटा प्रेस विज्ञप्ति निकाल्नु भएछ। त्यसमा चाहिँ अब मान्छेलाई केही एउटा छोटो समयमा एउटा चाहिँ त्यसलाई डिक्लेयर डिसिजन लिनु नसक्दाको त्यो कुरा भयो। त्यो कुरा नगरिरहँदा पनि राम्रो हुने थियो। तर ती कुराहरू गरेपछि अब माननीयज्यूले अब आफ्नो तर्फबाट गर्ने कुराहरू गरिरहनु भएको यहाँलाई जानकारी गराउँछु।
जस्तो यो यसले चाहिँ के छताछुल्ल भयो भने हाम्रो अध्यक्षज्यूको एकल निर्णयले चाहिँ फेसबुकमा एकल निर्णयले गर्दाखेरि
त्यस्तो निर्णय गर्ने त उहीँ हो, पार्टीको अध्यक्षको हैसियतले निर्णय गर्ने उहीँ हो। तर यसलाई केही परिमार्जन गरेर, यसलाई केही केही कुराहरू परिवर्तन गरेदेखि राम्रो भन्ने सल्लाह सुझावको कुराहरू हामीले देखिरहेका छौँ। र अब हामी यी कुराहरूमा हामीले परिवर्तन गर्छौँ, चेन्ज ल्याउँछौँ। अब पहिला हामी एउटा समूह थियो, जहिले पहिला एउटा हाम्रो सङ्गठन थियो, तर ती होइन, अब हामीले पार्टीमा परिणत भएको कारणले गर्दाखेरि हामीले यी कुराहरूलाई विशेष गरेर अब हामी के अरे यसलाई परिवर्तन गर्छौँ। हामी पनि परिवर्तन हुनुपर्छ, तल ग्रास लेभलदेखि लिएर माथिसम्म हामी परिवर्तन हुनेछौँ। र हामी यो पार्टीमा विधि विधान छ, त्यो विधि विधानलाई टेकेर हामी अगाडि बढ्ने पनि सम्पूर्ण श्रम संस्कृतिप्रति समर्पित भएर आस्था राखेर आउनुहुने तपाईँ सम्पूर्णलाई यो जानकारी गराउन चाहन्छु।
विधानमा क्युआरटी टिम भन्ने चाहिँ थिएन।
हजुर, सुरक्षा विभाग भन्ने चाहिँ रहेको छ, त्यस कारण त्यही सुरक्षा विभागमा रहेको कारणले गर्दा अब चाहिँ त्यसो नामीकरण, त्यो नामीकरण दिएर झन् एउटा त्यही सुरक्षाको एउटा टिम चाहिँ बनाउन खोजेको र बनाउन चाहेको।
यो सुरक्षा यसले त अलिक पार्टीमा भाँडभैलो जस्तो देखियो अहिले। अब समाचार पनि आयो जताततै होइन, अब सामाजिक सञ्जालतिर जताततै छ, यसले त त्यस्तो पनि देखाउँछ नि त दाजु।
अब कुरा के भने एउटा घरमा बाउका चार भाइ छोराहरू पनि सबैको विचार, दिमाग, सिद्धान्त फरक फरक हुन्छ चारवटा छोराको पनि। त्यस कारणले गर्दा यो हाम्रो श्रम संस्कृति पार्टी यो समुद्र जस्तो छ, ठुलो बृहत छ। यो पृथ्वी जुन यो नेपालमा जति छ यस्तो बृहत भएको कारणले गर्दाखेरि यी सानातिना कुरा आउनुको लागि विरोधी साथीहरूले एउटा चाहिँ समय मिलेको छ। त्यसको लागि उहाँहरूले पनि यो कुराहरू हामीलाई घोचिराख्नुहुन्छ, देखाइराख्नुहुन्छ। त्यसरी हामी सच्चिनको लागि पनि हामी समय मिलेका छौँ।
यसरी नै हामीलाई रक्तदान कार्यक्रममा।